सम्भावना खाडीमा होइन झाडीमा भेटिनेछ। सबैलाई नमस्ते, मेरो नाम गोकर्ण नेपाली हो। ग्यालेक्सी कृषि तथा पशुपन्छी फर्म घाँस विकास केन्द्रको म CEO of को फाउन्डर। म अहिले होइन, मैले घाँस खेती गरेको 3 वर्ष भयो होइन। अनि अहिले मसँग 39 प्रजातिका घाँसहरू छ। यो ग्यालेक्सी कृषि फर्म, यो हाम्रो घाँस खेती 120 रोपनीमा फैलिएको छ। मैले घाँस खेती गर्नुको उद्देश्य चाहिँ के हो भने खासमा म यत्रतत्र हिँड्दै गर्दा धेरै फार्महरू देखेँ, धेरै ठाउँहरू देखेँ, धेरैले गाई पाले, बाख्रा पाले, भैँसी पाले होइन। कतिजनाहरूले अहिले पनि कन्टिन्यू गरिराखेका छन् होला, कतिजना विस्थापित भइसक्यो होला, कति प्लान भइसक्यो होइन। अनि खासमा हामीले फिडिङ आहारको म्यानेजमेन्ट चाहिँ अलिक गरिराखेको होइन जस्तो मैले कमी पाएँ होइन। भन्न मतलब के भने बाख्रा पालेको छ मान्छेले, भैँसी पालेको छ, गाई पालेको छ होइन, तर घाँस चाहिँ प्रायः जसोमा कमै छ क्या होइन। त्यो कारणले गर्दा अब यो घाँस खेती स्कोप चाहिँ छ होइन। अब यसलाई चाहिँ लाइक कस्ट अफ प्रोडक्सन कम गरेर किसानहरूलाई मुनाफामुखी बनाएर अनि लाइक अब प्लायनहरूलाई विस्थापित हुनबाट बचाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ घाँस खेती गरौँ। भन्न अर्थ के भने जस्तै घाँस खेती गर्दै गर्दा हामीले घाँस खेती 1 किलो प्रोडक्सन गर्नलाई त्यो जम्मा 3 रुपियाँ खर्च लाग्छ एक केजी घाँस किन्नलाई होइन। भने 1 केजी तपाईँले दाना चोकर ब्रान्डहरू किन्नुभयो भने 50 देखि 55 रुपियाँ खर्च हुन्छ। भन्न मतलब के 3 रुपियाँ कहाँको कहाँको 50 रुपियाँ होइन। भन्न मतलब के भने अहिले जाने किसानहरूले 50 रुपियाँ 55 रुपियाँ केजी दाना चोकरहरू ब्रान्डहरू किनेर पशुपालन गरिराख्नु भएको छ होइन। त्यो कारणले गर्दा मुनाफा हुँदैन, कस्ट अफ प्रोडक्सन बढी हुन्छ। त्यो कारणले गर्दा 1-2 वर्ष गर्नुहुन्छ, पछि फाइदा चाहिँ अलिक कम भइसके पछाडि विस्थापित हुने प्रब्लम अलिक बढी हुन्छ होइन। त्यो कारणले गर्दा हामीले घाँस खेतीमा कन्भर्ट गरेर हामीसँग बाँझिएका जग्गा जमिनहरू पाखापाखी प्रशस्तै छन्, थुप्रो छन् होइन। घरमाथिको जग्गा खाली छोडेर, घरमुनिको खोल्सा खाली छोडेर हामीले बजारको चोकर ब्रान्डहरू अनि परालहरू युज गरेर हामीले पशुपालन गर्नुको अर्थ छैन होइन। त्यो कारणले गर्दा घाँस खेती नै गर्नुपर्छ, मुनाफा हुनुपर्छ पशुपालन भन्ने उद्देश्यले हामीले घाँस। अनि मैले हाम्रोमा पहिला कोदो मकै हुन्थ्यो, मैले त्यो कोदो मकैलाई सबै विस्थापित गरेर घाँस खेती गरेँ। सुरुमा त मलाई पागलको संज्ञा पनि दियो यो गाउँले होइन। पछि चाहिँ अहिले चाहिँ मेरो घरमा दिनै कि यो असार महिनामा तपाईँको 5 देखि 8वटा गाडीसम्म आए एक दिनमै, होइन। र एक दुईवटा गाडी त लगभग कन्टिन्यू आउँछन् असार महिनाभरि चाहिँ। मैले चाहिँ गुल्मी जिल्ला पालिका प्रोजेक्टहरूदेखि लिएर बाहिर 21 जिल्ला घाँस पुऱ्याएँ यो वर्ष चाहिँ। र अर्को वर्ष अझै धेरै जिल्लामा पुर्याउने हिसाबले मैले गृह कार्य गरिराखेको छु, त्यसको लागि प्रि प्लान गरिराखेको छु, होमवर्क गरिरहेको छु होइन। हामीले त्यो कन्टिन्यू गर्छौँ। र 120 रोपनी एरिया चाहिँ 80 रोपनी आफ्नै हो र प्लस 40 रोपनी भाडाको हो होइन। हामीलाई यो सबै एउटा प्लटै छ हाम्रो चाहिँ, एक वृत्त प्लट छ। यो घुम्नलाई समथिङ आधीदेखि पौने घन्टासम्म लाग्न मिल्छ। यो चाहिँ 3 वर्ष अगाडि रोपेको घाँस हो, जङ्गलै भइसकेको छ अहिले चाहिँ यो जतातता यस्तै एकदमै घाँस। र घाँस खेतीको अलावा मसँग बाख्रा पालन पनि छ। मसँग अहिले 48वटा बाख्रा पनि छन्, जमुनापारी जातका बाख्रा। मैले जमुनापारी जातका मात्रै बाख्रालाई प्रमोट गरिरहेको छु स्थानीय बाख्रासँग क्रस गराएर। र मैले बाख्रा पालनमा पनि एक खालको अनुसन्धान गर्दैछु होइन। र कस्तो भने बाख्रा हामीले घाँस मात्रै खुवाएर बाख्रा पाल्दैछौँ, किनभने हामीले दाना चोकर ब्रानहरू खुवाउँदा कस्ट अफ प्रोडक्सन अलिक बढी पर्ने भएको हुनाले हामीले घाँस मात्रै खुवाएर प्र्याक्टिकल रूपमा के कस्तो हुन्छ त भनेर हामीले अनुसन्धान गरेका छौँ। यो सक्सेस हुन बित्तिकै एउटा बाख्रा पालन घाँस खेती खुवाएर भन्ने एउटा त्यो नमुनै हुनेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा युवा भइसके पछाडि फर्ते हरेक कुराहरू एकदम कम खर्चिलो र केही नयाँ तरिकाले चाहिँ गर्नुपर्छ भन्ने मानसिकता मेरो हो। र अहिले हामीले घाँस मात्रै खुवाएर बाख्रा पालेको 6 महिना भयो होइन। त्यसो अहिलेसम्मको प्रतिफल बेटर नै छ। I think अब हामीले 1 वर्ष यो प्र्याक्टिकल गर्छौँ होइन, त्यस पछाडि के कस्तो यसको रिजल्ट आउँछ हामीले त्यही आधारमा यसलाई कन्टिन्यू गर्छौँ। अब सकेसम्म घाँस मात्रै खुवाएर बाख्रा पालन गर्न मिल्यो भने त्यो जतिको बेटर र त्यो जतिको एउटा किसानको लागि उपलब्धिमूलक एउटा अनुसन्धानहरू केही हुने छैन जस्तो लाग्छ मलाई चाहिँ। र त्यसरी हामीले काम गरेका छौँ। र अहिलेसम्म जुन हाम्रो 3 वर्षको पिरियड रह्यो, सबै पिरियड सायद अनुसन्धान जस्तै बन्यो हाम्रो चाहिँ होइन। मान्छेले त धेरैले भन्नुभयो, धेरैजना मान्छे नै आउनुभयो यहाँ, सायद मेरो फार्ममा नआएको मान्छेहरू कमै हुनुहुन्छ होला, किनभने एउटा उत्सुकता जस्तो पनि भइदियो। अब गोलभेडा खेती, अब गोबी खेती, सुन्तला खेती, विभिन्न खेतीहरू चाहिँ अब कमन जस्तै भइदियो होइन। यो घाँस खेती चाहिँ कस्तो हुँदो रहेछ भन्ने मान्छेलाई कौतूहलता पनि भयो। त्यो कारणले गर्दा मान्छे आउनु स्वाभाविक पनि भइदियो होइन। र बाख्राको खोर हो होइन, यो हामीले बनाएको चाहिँ 1 वर्ष जति भयो यो खोर बनाएको। यो हामीले सबैभन्दा कम कस्टमा खोर बनाउने हामीले प्लान थियो, तर अलिकति खर्च बढ्यो। लगभग अहिले चाहिँ एभ्रिवेयर अनुसन्धान जस्तै गरेँ मैले। सबैले घाँस खेती गरिरहेको छ भने पनि मैले घाँस बेच्न पनि बेचेँ, बेच्नलाई घाँसको बिउ बिरुवाहरू बेचेँ होइन। र घाँस खेती भन्नाले घाँस बेचेर पैसा कसरी कमाउँछ त भन्नुभयो तपाईँले। हामीले घाँसको बिउ बेच्न प्रडक्सन गर्छौँ, हामीले घाँसको बिउहरू त यिनी बुट्टाबाट कलेक्सन गर्छौँ भने आफै तपाईँको त्यसलाई पोलिब्यागमा हालेर यताउता मिलाएर अनि हामीले बिरुवा उत्पादन गर्छौँ होइन। र प्लस अहिले सबै पिरियड अनुसन्धान जस्तै रह्यो। अहिले जस्तै घाँस खेती अहिले मैले गरेँ, घाँसको बिउ बेनाहरू प्रदर्शन गरेँ, त्यो पनि मेरो अनुसन्धान पिरियडै रह्यो अहिले चाहिँ, योभन्दा अघिल्लो वर्ष, योभन्दा यो वर्ष र अघिल्लो वर्ष चाहिँ होइन। र अब चाहिँ मैले गर्दैछु नि आउँदो वर्ष, त्यो चाहिँ मेरो रियली घाँस खेती हुनेछ। घाँस खेती कस्तो हुन्छ मैले अब गर्दैछु बल्ल होइन। मेरो अहिलेसम्मको पिरियड भनेको अनुसन्धान पिरियड मात्रै रह्यो र अब चाहिँ मैले रियली घाँस खेती होइन कस्तो हुँदो रहेछ भनेर मैले गर्दैछु। त्यो एउटा एमेजिङ र एउटा त्यो नमुनाको रूपमा मैले प्रस्तुत गर्नेछु। यो बोलेको मात्रै होइन, त्यो मैले अहिलेसम्म गरेको अनुभवको आधारमा तपाईँले त्यो वकालत गर्दैछु। I can do that. Okay, fine, thank you. कृषिमा केही गर्ने हो भने नयाँ प्लान भएका नयाँ भिजनरी मान्छे फ्रन्ट लाइनमा आउनै पर्छ। अझ भनौँ भने युवा पुस्ता होइन, जसमा क्रिएटिभ एकदमै विचार छ, क्रिएटिभ आइडिया छ र उसले आफ्नो आइडियालाई, उसले आफ्नो प्लानलाई कर्ममा कन्भर्ट गर्न सक्छ, त्यस्तो मान्छेहरू फ्रन्ट लाइनमा आउनै पर्छ होइन। र त्यो आउँदै गर्दा यो क्रान्ति भन्ने कुरा, यो कृषिमा केही गर्नुपर्छ भन्ने कुरा एक्लै कहिले पनि पोसिबल हुँदैन। यसमा गभर्मेन्टको तर्फबाट नै युवाहरूलाई प्रमोसन हुनुपर्छ, प्रोनिङ हुनुपर्छ होइन। त्यो भएन भने इभन भोलियाना मानौँ, मेरै इक्जाम्पल मानौँ होइन, भोलियाना अहिले मैले काम गरिरहेको छु, भोलि बिहान गोकर्ण विस्तारित हुन बित्तिकै हाम्रो उन पछाडिको एउटा पुस्ता छ आउने पुस्ता, त्यो एउटा सिङ्गो पुस्ता निरुत्साहित हुँदै विस्थापित हुन्छ। किनभने गोकर्ण जतिको मान्छेहरूले काम गरेन भने हामीले कसरी गर्ने त भन्ने प्लानले उनले चाहिँ एउटा आउँदो पुस्ताले काम गर्दैन। त्यहाँ हामी चाहिँ सक्सेस हुनुपर्ने इम्पोर्टेन्ट छ र हामीलाई पनि गभर्मेन्टले कहाँ कसरी हुन्छ, कुन तर्फबाट हुन्छ सहयोग चाहिँ गर्नुपर्छ होइन। त हामी भोलि सक्सेस हुन बित्तिकै हाम्रो स्टोरीले लिएर हाम्रैबाट इम्प्रेस भएर अन्य धेरै इन्टरप्रिन्योरसिपहरू, धेरै उद्यमीहरू चाहिँ तपाईँको क्रिएट हुनेछन् र तिनले पनि यो क्षेत्रमा केही गर्नेछन्। हस् त नमस्ते। ग्यालेक्सी कृषि तथा पशुपन्छी फर्म, इस्मा गाउँपालिका वार्ड नम्बर 3 गुल्मी, स्मी Gokarna Nepali. Thank you so much.